निर्माणका कार्यक्रमहरू, निर्माणका संरचनाहरू धेरै चाहिँ अब फाइल चाहिँ अब मिलाउनु पर्ने हुन्छ। त्यो फाइलिङ गर्ने चाहिँ अब के कसरी गर्ने त्यो सम्बन्धी चाहिँ अब हाम्रो यहाँ प्राविधिक सरहरू र अब लेखा सरहरू चाहिँ कुन हिसाबले चाहिँ अब हामी त्यो फाइल अगाडि बढाउने र भुक्तानी प्रक्रिया कसरी गर्ने र पछिका दिनमा चाहिँ कुनै अप्ठ्यारो नहोस् भन्ने हिसाबले चाहिँ यो कार्यक्रम राखिएको छ।
अब हामीले काम गर्दाखेरि लागत अनुमान अनुसार तपाईहरुले अब त्यो काम चाहिँ आफ्नै हो, मैले अब हाम्रै लागि गरिरहेको छु भन्ने हिसाबले चाहिँ गर्नुहोला। अनि डकुमेन्टेसन गर्दाखेरि पनि तपाईहरुले प्रत्येक काम गर्ने स्टेप वाइजमा जस्तै चरणबद्ध रूपमा काम गर्नुहुन्छ नि त तपाईहरुले, हो त्यो गरेका फोटोहरू पनि राख्नुहोला। अनि काम चाहिँ आफ्नै सम्झेर गर्नुहोला। अनि कुनै कामहरू त्यस्तो तपाईहरुलाई काम गर्दाखेरि कुनै कुरामा यो काम के गर्दा हामीलाई अझ राम्रो गर्न सकिन्छ भनेर तपाईहरुले सोध्न पनि सक्नुहुन्छ, किनभने प्रत्येक वडामा सबै वडामा चाहिँ वडा प्राविधिकहरू पनि उपलब्ध हुनुहुन्छ।
गर्नका लागि उपभोक्ता समिति गठन भएको छ प्रत्येक वडामा। त्यसै गरी निर्माण गर्दाखेरि आवश्यक डकुमेन्टेसन, आवश्यक कागजात, आवश्यक प्रक्रिया के कसरी गर्न सकिन्छ भनेर चाहिँ यस अभिमुखीकरण कार्यक्रम राखिएको छ। यहाँ हजुरहरूलाई चाहिने मनमा लागेका कुराहरू, नबुझेका कुराहरू, कसरी काम गर्ने, कसरी गराउने सम्पूर्ण कुराहरू चाहिँ हाम्रा प्राविधिक सरहरूले अहिले भन्नुहुनेछ। र त्यसै गरी उपभोक्ता समिति मार्फतबाट हामीले काम गर्दाखेरि हजुरहरूलाई थाहा छ 10 देखि 15% सम्म हामीले युजर कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ गाउँबाट। त्यसैले आजभोलि चलन के भइसकेको छ भनेपछि युजर कन्ट्रिब्युसन नगर्ने। यदि हामीले गरेनौँ भने समस्या हुन्छ, के हुन्छ र आगामी दिनमा तपाईहरुले काम गर्दाखेरि लसमा जानुहुन्छ। यदि तपाईहरुले जनश्रमदान गराउन सक्नु भएन भने तपाईहरुले लसमा जानुहुन्छ र काम गर्दाखेरि पनि गुणस्तरीय हुन्न। त्यसैले सम्पूर्ण उपभोक्ताका पदाधिकारीज्यूहरूलाई आफ्नो टोलबाट हामीले काम गराउँदाखेरि, निर्माण प्रक्रिया गराउँदाखेरि, निर्माण गर्दाखेरि हामीले जनश्रमदान आवश्यक गराउनु होला।
उपभोक्ता समितिका पदाधिकारीज्यूहरूलाई यो प्राविधिक विषय भयो वा लेखा सम्बन्धी विषय भयो, यो कुराको ज्ञान चाहिँ धेरै नहुने रहेछ, किनभने हामी गाउँका टोलका छौँ होइन। त्यही भएर पनि जानकी गाउँपालिकाले यो वर्ष तपाईँहरूको यो उपभोक्ता समितिले गर्नुपर्ने निर्माण सम्बन्धी कार्यमा जिरोदेखि अब जुन के अरे यो भुक्तानीसम्मका कार्यमा आइपर्ने समस्याहरू, प्रक्रियाहरू, त्यसलाई कसरी पुरा गर्ने त्यो विषयमा आज हामीले एक दिने अभिमुखीकरण कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा तपाईँहरूले मूलभूत रूपमा दुईटा सेसन, एउटा चाहिँ प्राविधिक रूपमा कसरी काम गर्ने, के गर्ने, के गर्दा चाहिँ कस्तो क्वालिटीको काम गर्ने, यो इस्टिमेट बमोजिम कसरी काम गर्ने होइन, समयमा कसरी काम गर्ने, म्याद थप नहुने गरी कसरी काम गर्ने, यो विषयमा हाम्रो प्राविधिक टिमका साथीहरूले तपाईँहरूलाई अभिमुखीकरण गर्नुहुनेछ भने लेखा सम्बन्धी फाइल कसरी मिलाउने होइन, भुक्तानीसम्मका प्रक्रियाहरू के कस्तो हुने, यी विषयहरूमा चाहिँ हाम्रो लेखा अधिकृतज्यू को टिमले तपाईँहरूलाई अभिमुखीकरण गर्नुहुनेछ। यो कार्यक्रम छोटो समयमा हामीले चाहिँ डिजाइन गरेका छौँ। त्यो कामलाई क्वालिटी गुणस्तरीय बनाउन आजको यो अभिमुखीकरण कार्यक्रम राखिएको छ। मैले यो कार्यक्रममा धेरै बोल्न चाहन्न, तर थोरै केही कुराहरू, एकदम बेसिक कुराहरू जुन तपाईँहरूले सम्झनै पर्ने हुन्छ, त्यो कुराहरू मैले एक दुईवटा राख्न चाहन्छु। जस्तै यो योजना गाउँसभाबाट स्वीकृत भएको छ कि छैन, त्यो पनि तपाईँहरूले बुझ्नुपर्छ होइन। सम्बन्धित लाभग्राहीहरूको आम भेलाबाट उपभोक्ता समिति गठन भएको छ कि छैन, गठित उपभोक्ता समिति र गाउँपालिका बीच सम्झौता वा कार्यादेश भएको छैन। तपाईँहरूले काम गर्नु पूर्व हामीले कार्यादेश दिनुपर्ने हुन्छ, त्यो कार्यादेशमा कार्यालय प्रमुखले सही गरेको छ कि छैन, त्यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैगरी सम्झौता योजना कार्यादेश मितिदेखि कार्य सम्पन्न अवधिको छ कि छैन, त्यसैगरी लागत अनुमान स्वीकृत रहेको छ कि छैन, यो विषयमा पनि तपाईँहरूले चाहिँ जानकारी लिनुहोला आज। त्यसैगरी योजना सञ्चालन स्थलमा सर्वसाधारणको जानकारीको लागि होर्डिङ बोर्ड राखेको छ कि छैन? त्यसैगरी योजनाको कार्य भइरहेको अवस्थाको फोटोहरू तपाईँहरूले सामाजिक परीक्षण गरिएको छ कि छैन, यो विषयमा पनि तपाईँहरूले जानकारी लिनुपर्ने हुन्छ। त्यसैगरी उपभोक्ता समितिको कार्य सम्पन्न भएको निर्णय प्रतिलिपि छ कि छैन, हैन? त्यसैगरी वडा स्तरीय गाउँ स्तरीय अनुगमन समितिबाट अनुगमन गरिएको निर्णय प्रतिलिपि छ कि छैन, त्यो विषयमा पनि तपाईँहरूले चाहिँ ख्याल राख्नुपर्ने हुन्छ। अनुसूची हुन्छ, अनुसूचीको फारम 3, 4 र 6 सरहरूले देखाउनु होला, त्यो फारम चाहिँ भर्नु भएको छ कि छैन, त्यो विषयमा पनि जानकारी लिनुहोला। प्राविधिकबाट सञ्चालित योजनाको स्थलगत नापजाँच भई कार्य सम्पन्न प्रतिवेदन तयार भएको छ कि छैन? उपभोक्ता समितिले कार्य गर्दा भएको सम्पूर्ण खर्चको आधारमा भुक्तानीको लागि पेश भएको बिल भरपाई, दोहोर हाजिरी आदिको कुल जोड रकम चाहिँ क्लियर दुरुस्त छ कि छैन?
राम्रो सुरुवात गऱ्यो भने आदि काम सकिहाल्छ भनेर। त्यही भएर तपाईँहरूको जुन खालको अब सहभागिता छ, यो सहभागिताले आदि काम सकियो कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने तपाईँले आज जे कुरा सिक्नुहुन्छ त्यो सिकेको कुरा अनुसार तपाईँले काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। र विगतमा अब धेरै गुनासोहरू थिए, उपभोक्ता समितिमा बस्दा चाहिँ एकदम झमेला गर्छन्, गाउँपालिकामा समयमा पैसा दिन्नन्, यस्तो गर्छन् उस्तो गर्छन् भन्ने धेरै गुनासोहरू सुन्यौँ। र यो गुनासोहरू नआओस् भन्नका लागि हामीले यो खालको सुरुमै यस्तो कार्यक्रम गरेर कमसेकम उपभोक्ता समितिमा बस्ने पदाधिकारीहरूलाई त्यो खालको ज्ञान होस् र त्यो ज्ञानका कारणले झमेला नहोस्। अब झमेला तपाईँहरूलाई मात्रै हुन्न, फेरि त्यो गाउँपालिकामा पनि झमेला हुन्छ। तपाईँहरूको सबै चिज अब मिलेन, प्रक्रिया मिलेन, अब कागजात मिलेन भने अब गाउँपालिकामा पनि झमेला हुन्छ, कति मिलाइसके के गर्ने भन्ने हुन्छ। तपाईँलाई त दुःख हुन्छ हुन्छ, गाउँपालिकाको कर्मचारी साथीहरूलाई पनि दुःख हुन्छ। त्यही भएर कसैलाई पनि त्यो खालको अब दुःख नहोस्। हामी समयमै छौँ, समयमै काम सुरु गऱ्यो भने राम्रो गर्न सकिन्छ, हतार पतार गऱ्यो भने के हुन्छ भन्न सकिन्न। त्यही भएर जुन खालको हामीले सुरुवात गरेका छौँ, तपाईँहरूले पनि समयमै काम गरिदिनु भयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ। एकदम जुन उपभोक्ता समितिले ढिलो गरी काम गर्छ पछि एकदम गाह्रो हुन्छ, किनभने अब आर्थिक वर्षको अन्तिम अन्तिममा सबै एकैचोटि काम गर्नुपर्ने हुन्छ। त्यही अब जहिले समयमा काम गर्नुहुन्छ, भुक्तानी समयमा हुन्छ, सबै कुरा राम्रो हुन्छ। सकभर काममा ढिलो नगरिदिनु होला भन्ने अनुरोध छ।
नयाँवालालाई थाहा हुँदैन, त्यसले आज एक दिने अभिमुखीकरण कार्यक्रम राखिएको छ। यो कार्यक्रम गत वर्ष पनि राखिएको थियो, यो वर्ष पनि त्यसै गरी कार्यक्रम गरिएको छ। र उपभोक्ता समितिका साथीहरू, उपभोक्ता समिति प्रत्येक वार्डमा गठन गरिएको छ। 7वटा उपभोक्ता समिति र 3वटा अनुगमन समिति। अनि त्यो कार्यलाई चुस्त दुरुस्त बनाउन कागजातहरू कसरी सङ्कलन गर्ने र काम कसरी गर्ने वडा प्राविधिकहरू त्यही गएर धेरै हाम्रो प्राविधिक त हाम्रै वार्डैमा गएर सम्झौता गरिनुहुन्छ र सिकाउनु पनि हुनुहुन्छ। त्यसै गरी नजानेका कुराहरू अहिले प्रशिक्षणमा राम्रोसँग सोधिनु होला।